धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। प्रभु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगन लिएर आज तपाईँको साथमा उपस्थित भइसकेकी छु म पार्वती र शिक्षित भविष्य प्रभुको इच्छा प्रभु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगन लिएर हामी तपाईँहरूको साथमा तपाईँहरूको घर घरको आँगनमा हामी आउने गर्छौँ। हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजीसम्म हामी तपाईँसँगै रमाइलो यात्रा गर्ने गर्छौँ, गीत सङ्गीतसँग रमाउने गर्दछौँ र तपाईँसँग रमाइलो कुराकानी गर्छौँ। कहिलेकाहीँ विभिन्न प्रस्तुतिहरू छँदैछन्, हाम्रो साथीहरूलाई थाहा छँदैछ। आज शुक्रबारको दिन हामी तपाईँहरूको साथमा गुड फ्राइडे मनाउनको लागि आइसकेका छौँ र हाम्रो साथमा एकजना अतिथि पनि आइसक्नु भएको छ। र आजको अतिथिको कुराकानी गर्नुपर्दा एकदम अहिलेको एकदम चर्चित एरेन्जर हुनुहुन्छ, एरेन्जर सङ्गीत संयोजक हुनुहुन्छ, त्यसै गरी एउटा सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। धेरै प्रतिभा छ उहाँसँग, प्रतिभाको खानी भन्छु म उहाँलाई। विभिन्न बाजाहरू पनि बजाउनुहुन्छ उहाँले, होइन? एकदम हुन्छ नि, उहाँसँग भेट्ने ठुलो इच्छा थियो र आज उहाँसँग भेटेर उहाँसँग यसरी भलाकुसारी गर्ने दुस्साहस मैले गरिसकेको छु र यो कतिको सफल हुन्छु त्यो चाहिँ हेर्न बाँकी नै छ। कार्यक्रम तपाईँले हेर्दै गर्नुहोला, कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला। आज उहाँले सङ्गीत संयोजन गर्नुभएका मिठा मिठा उत्कृष्ट हिट नम्बरहरू हामी तपाईँहरूको माझमा राख्ने नै छौँ है। र अब पनि म उहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु। अलिकति नर्भस पनि भइरहेको छु म, के बोल्ने के बोल्ने, यो सङ्गीत संयोजनको बारेमा धेरै कुराकानी गर्न आउँदैन मलाई। गीत सङ्गीत मनपर्छ, सुन्छु होइन, अलिअलि गुनगुनाउँछु पनि, त्यो बाहेक अरू टेक्निकली कुराहरू खासै थाहा छैन र के सोध्ने के सोध्ने भइरहेछ। तर हेरौँ अब जसरी हुन्छ आज हामी रमाइलो गर्नेछौँ। र यो पछिल्लो समय गीत सङ्गीतका यो गतिविधिहरू, त्यसै गरी उहाँले अहिले केमा व्यस्त हुनुहुन्छ, यी यावत कुराहरूमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। अब पनि म उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हुनुहुन्छ आजको हाम्रो अतिथि आशिष अविरल। नमस्कार दाई, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, धन्यवाद।
अनि आराम हुनुहुन्छ?
ए, आराम छु।
अरू केमा व्यस्त हुनुहुन्छ? व्यस्त त कुरै नगरौँ, हाम्रो दाई एकदम व्यस्त हुनुहुन्छ होइन। नयाँ के छ अरू?
यही सङ्गीत संयोजन, सङ्गीतको बनाउने, अब बजाउने, अब यसलाई सिँगार्ने, यसको टेक्निकल कामहरूदेखि लिएर धेरै कुराहरू यसैसँग नै अब सम्बन्धित रहेर काम गरिरहेको छु।
यो सङ्गीत संयोजनलाई एउटा सङ्गीतको धुनहरू भर्ने काम भन्न मिल्छ है?
हो हो, संयोजन एरेन्जमेन्ट भनौँ न, जस्तो एउटा कोठामा चाहिँ एउटा कोठालाई पनि संयोजन, रुमलाई चाहिँ सजाउनको लागि त्यहाँ विभिन्न चिजहरू चाहिन्छ।
हजुर, डेकोरेसन मिलाउन जस्तै।
एउटा त्यसमा चाहिँ डेकोरेसन मिलाउने जस्तै त्यहाँ विभिन्न फर्निचरहरूदेखि लिएर सबै चाहिए जस्तै एउटा गीतमा चाहिने सम्पूर्ण बाजाहरू जुटाउने र ती बाजाहरूलाई कहाँ कहाँ कसरी राख्ने त्यसको चाहिँ संयोजन गर्ने।
भनेपछि तपाईँको नाम पनि आशिष अविरल, अविरल रूपमा अगाडि बढिराख्नु भएको छ। हुन त यो तपाईँको सफलता अहिलेको मात्र होइन, पहिल्यैदेखि धेरै अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ र पहिला पनि राम्रो राम्रो काम गर्नुभएको छ।
हजुर,
विशेष गरी म अहिले लोकगीत सङ्गीततर्फ नै सीमित हुन्छु, त्यो बाहेक मलाई अरू केही पनि थाहा छैन होइन।
हुन्छ हुन्छ हुन्छ।
र एकदम तपाईँलाई सरस्वतीले धेरै बास गर्नुभएको रहेछ, कतिको पूजाआजा गर्नुहुन्छ?
म त्यति धेरै आस्तिक मान्छे त होइन। हुन त एउटा डिभाइनिटी, एउटा चाहिँ एउटा जुन खालको एउटा चाहिँ अलौकिक एउटा तत्त्व छ, एउटा यो सृष्टि जसरी चलेको छ, कतिपय कुराहरूको एन्सर छैन, त्यसले गर्दाखेरि पनि म त्यो डिभाइनिटी त मान्छु, तर विशेष गरी त्यति आस्तिक मान्छे चाहिँ म होइन।
किनकि तपाईँको अहिलेको यो सफलता र तपाईँको नाम ठ्याक्कै मिल्दो रहेछ कि होइन? तपाईँले आफै जानेर पछिबाट राख्नु भएको त होइन नि यो नाम है?
होइन होइन होइन, हजुर
पहिल्यैबाट सुनेको नाम, धेरै सुनेको, तर आज पहिलोचोटि तपाईँलाई भेट्दैछु मैले पनि होइन।
हजुर हजुर
र अब पछिल्लो समय धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ नेपाली लोकगीत सङ्गीतमा, विशेष त म त्यहीमा सीमित रहन्छु, मैले भनिसकेको छु। यसरी आफूले गरेको काम होइन, लाखौँ करोडौँ दर्शकहरूले यसरी माया गर्दा चाहिँ कस्तो लाग्दो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस् न।
हजुर। यो अब गजबकै कुरा हुँदो रहेछ। तर जस्तो अब हामी चाहिँ कलाकारहरू एभ्री टाइम हामी इक्जाम दिइरहेका हुन्छौँ। जस्तो एउटा गीत बनायो, त्यो गयो, हिट भयो, सबैले मन पराउनु भयो, अब फेरि अर्को अग्नि परीक्षा हुन्छ, यसले एउटा त गर्यो, अब के गर्छ त भन्ने चाहिँ एउटा च्यालेन्ज हुन्छ। त्यसले गर्दा हरेक पल पलमा म चाहिँ एउटा च्यालेन्ज महसुस गरेको हुन्छु। म कसरी एउटा भइसकेपछि अर्को कसरी राम्रो गर्न सकिन्छ त, कसरी डिफ्रेन्ट गर्न सकिन्छ त, त्यो कुराले आफैलाई आफै च्यालेन्ज पनि दिइरहेको हुन्छ।
पशु पनि पछिल्लो समय तपाईँले नेपाली लोकगीत सङ्गीतमा एउटा नयाँ आयाम थप्ने काम गर्नुभयो, त्यसको कुरा अब गीतको नाम भनिहालौँ, सालको पाता टपरी होइन।
हजुर हो, हजुर हो हो,
यो गीतमा तपाईँले सङ्गीत संयोजन गर्नुभयो र अलिकति ट्रेन्ड नै चेन्ज भइदियो क्या यहाँनिर होइन।
हजुर हजुर हजुर
तपाईँले भनौँ, तपाईँले नै ट्रेन्ड चेन्ज गर्नुभयो भनौँ।
हजुर हजुर।
कसरी यो गर्नुभएको यस्तो चाहिँ एकाएक परिवर्तन चाहिँ तपाईँले कसरी ल्याइदिनु भयो?
यो लोकगीत लोकगीत चाहिँ पहिलेदेखि नै एउटा एक खालको फर्मेटमा चलिरहेको थियो। जब पहिला चाहिँ प्रवीण गुरुङ दाई, लोकबहादुर छेत्री दाईहरू, त्यो बेलाको चाहिँ लोकगीत, पूर्ण नेपाली दाई भनौँ न, चेतन कार्की दाईहरू, उहाँहरूले जुन लोकगीतहरू गर्नुहुन्थ्यो, अरू गोपाल योन्जन दाईले पनि अब लोकगीतको संयोजनहरू, लोकगीतलाई जुन एउटा नयाँ प्रकारको एउटा दिनुभएको थियो। बिचमा आएर अलिकति मोनोटोनस टाइपको पनि भएको थियो, जस्तो लोकगीतको यस्तै प्रकारको हुन्छ दोहोरीको एरेन्जमेन्ट र यही प्रकारले नै जानुपर्छ भन्ने खालको एउटा फिक्स जस्तो भएको थियो। अब अनि मलाई लाग्यो होइन, हामी यसलाई के नयाँ डिजाइन दिन सक्दैनौँ त? जहिले पनि एउटा एक खालको जुन एउटा डाय जस्तो छ, एउटा डाईमा राखेर जुन प्रकारको हामी भाँडाकुँडाहरू बनाउँछौँ, मेसिनले बनाउँछौँ, त्यस्तै जस्तो एउटै प्रकारको हुनुपर्छ भन्ने थियो।
लोकगीत भनेपछि त्यही एउटै हुनुपर्छ भन्ने।
अनि मलाई के लाग्यो भने होइन, अब यसमा त चेन्ज त चाहियो नि त, यो त भएन। लोकगीतलाई पनि त नयाँ प्रकारले डिजाइन गर्न सकिन्छ, जसरी हामी फिल्मी अथवा आधुनिक गीतहरू अथवा चाहिँ पप सङहरू अथवा इङ्ग्लिस गीतहरू, बलिउडका सङहरू जसरी एउटा फ्रेस तरिकाले डिजाइन हुन्छ, त्यो फ्रेस चाहिँ तरिकाले त्यो गीत त बन्न पर्छ जस्तो मलाई लाग्यो। अनि मैले विगत केही समय पहिलादेखि मैले चाहिँ एउटा मैले केही नयाँ गर्छु भनेर सोचिरहेको थिएँ, जुन मैले अब मैले आफूले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेर जुन पप गीतहरू, आधुनिक गीतहरू, डान्स नम्बरका गीतहरूमा मैले जुन खालको एउटा मेरो एउटा अनुभव मैले त्यहाँ राखेको थिएँ र त्यो गीतहरू एकदम ह्युजली पपुलर भएको थियो, त्यही चिज म लोकगीतमा पनि म एक्सपेरिमेन्ट गर्छु, लोकगीतलाई पनि नयाँ एउटा लुक दिन्छु भनेर मैले सोचेको थिएँ।
ए ए
र मैले सालको पातमा चाहिँ यो गरेँ र त्यो कुरा चाहिँ एकदमै ह्युजली सबैले मन पराइदिनु भयो।
यो कामको सिर्जना कसरी भएको थियो? एउटा हुन्छ नि, एउटा त्यो गर्ने एउटा माहौल कसरी बनाएको थियो र त्यति बेला तपाईँहरूलाई रिस्क हुँदैन होइन? अब नेपाली लोकगीत सङ्गीतको मूलधार मर्ने हो कि अलिकति मर्म अलिकति यताउता हुने हो कि भन्ने हुन्छ नि त।
अब हो यो यति मलाई कुलेन्द्र जीले चाहिँ मलाई आएर गीत चाहिँ गर्ने भन्नुभयो। अनि हाम्रो बसन्त भाइको लय रहेछ, अनि उहाँले आएर ल यो चाहिँ काम गर्नु पऱ्यो भन्नुभयो। अनि उहाँले भन्नुभयो कि ल अब म त एकदम के गर्ने गर्ने, अब विदेशै जाने हो कि यहीँ बस्ने हो कि, एकदम दोधारमा छु, मेरो करियरै के भयो, यसलाई चाहिँ के म कसरी त म आउन सक्छु त, मलाई अलिकति मेरो गीतलाई विशेष तरिकाले गर्नुपर्ने भयो भन्नुभयो उहाँले। अनि मैले भने अब विशेष तरिकाले गर्दा अलिक केही रिस्क चाहिँ हुन्छ, तपाईँ त्यो रिस्क चाहिँ उठाउन राजी हुनुहोस्। अब मैले तपाईँलाई जुन चिज बनाएर दिन्छु त्यो चाहिँ लोकगीतको फर्मेटमा हुँदैन, तर तपाईँले फेरि म चित्त बुझेन चाहिँ भन्न पाउनुहुन्न, म जे बनाउँछु त्योमा ओके भन्नुपर्छ तपाईँले भनेपछि हुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही ओके भन्नुभयो उहाँले। अनि मैले काम गर्दै गएँ, काम गर्दै गइसके पछाडि अलिकति अधुरो थियो, अनि उहाँ आएर ए सुनाउनु भन्नुभयो, बिचमा अलिकति गडाङ गुडुङ पनि मिसिएको थियो। अनि उहाँले त्यो नै लगेर एकदमै राम्रो भएछ भनेर खुसी भएर चाहिँ मलाई भन्नुभयो। अनि मलाई लाग्यो होइन के गरेँ त, एकदमै बढी प्रशंसा आयो, म त अचम्ममा पऱ्यो अनि के चाहिँ हुने हो कि।
लास्टमा नराम्रो पो हुने हो कि?
अनि मलाई अगाडिबाट चाहिँ फेरि मैले अब केही सर्टेन कुराहरू मैले कम्प्लिट गर्नु थियो, मैले गरेँ। अनि म अगाडि जुन बिगिनिङ म्युजिक थियो त्यसमा त अब एउटा मात्र बाजाले मैले सुरु गरेको थिएँ, अनि त्यो बाजा त्यसरी त लोकगीत त सुरु नै हुन्थेन। अब मलाई डर थियो लास्टसम्म कि उहाँहरूले यो गीत यहाँ त अलिकति भएन, यहाँ केही थपिदिनुहोस् भन्नुहुन्छ कि भन्ने चाहिँ मलाई डर थियो।
त्यो जो हुन्छ नि टङ टङ टङवाला।
मलाई डर थियो। अनि तर लास्टसम्म उहाँहरूले भन्नु भएन, अनि त्यो चित्त बुझाउनु भयो। अनि मैले सायद सुरुमै भने भएर पनि होला, तर मलाई चाहिँ लोकगीतमा एउटा एक खालको यस्तो भएपछि मात्र चल्छ, उसो मात्र गर्नुपर्छ भन्ने खालको एउटा मानसिकताले गर्दा त्यो भन्नुहुन्छ जस्तो चाहिँ लागेको थियो, भन्नु भएन। फेरि अब हामी चाहिँ के अरे भोकल पनि डबल गर्ने चलन थियो, त्यहाँ हामी सिङ्गल गऱ्यौँ। त्यस पछाडि फेरि गरिसके पछाडि एकदम पिच बढाउने, बिचमा लगेर राख्ने, त्यो चाहिँ त्यो चिटचिट बनाउने त्यो पनि हामी गरेनौँ।
चिटचिट टाइपको।
अनि स्पिड बढाउन पर्छ भन्ने थियो, त्यो पनि गरेनौँ। अब धेरै कुराहरू त्यो लोकगीतको चाहिँ एउटा फर्मेटभन्दा त्यो अलग थियो त्यो। त्यसले गर्दा अनि रिस्क थियो, तर पनि सबैले अब चाहिँ मैले भनेको कुराहरू मान्नुभयो।
मन पराइदिनु भयो।
अब बसन्त भाइ अनि कुलेन्द्र अनि चाहिँ भिडियो गर्ने मान्छेहरू, अनि हामी त्यसमा चाहिँ अब सफल भयो, अब फाइनल गर्यो।
त्यसलाई फाइनल गर्नुभयो। अहिले दर्शकहरूले यति धेरै मन पराइदिनु भयो होइन।
हजुर
ए अब लोकगीत नसुन्ने मान्छेले पनि सालको पाता टप्परी हुने भन्दै गाउँदै हुनुहुन्छ, त्यो कुरा हामीलाई पनि खुसी लाग्छ दाइ, तपाईँहरूले गर्नुभएको काम होइन।
हजुर हजुर हो हो हो
अहिलेको लागि सोही गीत हामी हाम्रो दर्शकहरूको लागि राख्छौँ, त्यसपछि बाँकी कुराकानी गर्नेछौँ।
स्योर स्योर।
उहाँले एरेन्ज गर्नुभएका धेरै गीतहरू छ, सङ्गीत गर्नुभएका, जस्तो नेपाली आधुनिक गीतमा तिमीले दिने माया होइन, तिमी बिनाको जीवन माया लुकी लुकी पप गीतमा, त्यसै गरी कुन एउटा थियो हिट नम्बर थियो होइन, मैले बिर्सिहालेँ, नै मलाई थाहा छैन।
नाइ मलाई थाहा छैन भन्नु न।
लगायत अब नेपाली लोकगीत सङ्गीतमा त अब हाम्रो दर्शकहरूलाई थाहा छँदैछ होइन, धेरै छन् यी यावत कुराहरू हामी गर्नेछौँ एकैछिनमा। अहिलेको लागि भने सालको पातो टपरी तपाईँहरूको माझमा राख्छौँ, त्यसपछि हामी एकैछिनमा आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, हिमालय टिभी एचडी मार्फत तपाईँले हेरिराख्नु भएको छ तपाईँहरूको आफ्नै कार्यक्रम घर आँगन र घर आँगनलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले। यदि तपाईँ विदेशबाट पैसा पठाउन चाहनुहुन्छ नेपालमा भने र नेपालबाट नेपालका अन्य ठाउँमा रकम प्राप्त गर्न चाहनुहुन्छ भने प्रभु मनी ट्रान्सफर नै तपाईँको लागि एउटा विश्वासिलो आधार बन्न सक्छ। र कार्यक्रम घर आँगनमा छु म पार्वती, तपाईँ हुनुहुन्छ हाम्रो साथमा र आज हाम्रो साथमा अतिथि पाहुनाको साथमा हुनुहुन्छ सङ्गीतकार, एउटा गायक पनि हुनुहुन्छ र एउटा वाद्यवादक पनि भन्छु म उहाँले, राम्रो राम्रो बाजाहरू पनि बजाउनुहुन्छ, त्यसै गरी एरेन्ज पनि गर्नुहुन्छ, सङ्गीत संयोजक हुनुहुन्छ आशिष अविरल, उहाँसँग कुराकानी गरिरहेका छौँ। र तपाईँले यो हाम्रो कार्यक्रम फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले टिभी हेर्न पाउनुहुन्न भने अब बाहिर हिँड्दा हिँड्दै मजाले हाम्रो हिमालय टिभी एचडीको फेसबुक लाइभ पेजलाई चाहिँ तपाईँले लाइक गर्नुहोस् अनि त्यसपछि हाम्रो यो लाइभ तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ यो कार्यक्रम पनि। त्यसै गरी राति पुनः प्रसारण पनि तपाईँले हेर्न सक्नुहुन्छ 12 बजेको समाचारपछि। अब भने फेरि पनि हाम्रो आशिषजीलाई स्वागत गरौँ। स्वागत छ दाइ, कस्तो लागिरहेछ हाम्रो घर आँगनमा?
धन्यवाद, एकदम रमाइलो लागेको छ।
अब सधैँ स्टुडियोमा गुम्म भएर बसिरहेको होइन, अलिकति फ्रेस हुन्छ नि।
हजुर हो। मलाई चाहिँ लोकगीतको बारेमा विशेष कुरा गर्न पाउँदा निकै खुसी पनि लागेको छ, किनभने होइन पहिला अब इन्टरभ्यू दिँदाखेरि अन्त एफएम अथवा टिभीमा म एउटा एज अ सङ्गीतकारको रूपमा म प्रायः गरेर बोलिरहन्थेँ।
मलाई त अरू थाहै नै छैन दाइ।
आज चाहिँ म एउटा म्युजिक एरेन्जरको भूमिकामा बोल्दैछु।
एउटा मात्र पाटो त्यो, तपाईँले धेरै पाटोमा गर्नुभएको छ नि त।
हजुर हो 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 हजुर
मान्छेहरूले कतिपय अब यही कुरा जोडिहाल्नु, कतिपय सङ्गीतकार एरेन्जहरूले चाहिँ एउटा विधागत रूपमा काम गर्नुभएको हुन्छ, तर तपाईँले सबै विधामा काम गर्नुभएको कसरी?
हजुर। अब म्युजिकको खास विधा चाहिँ त्यति त हुँदैन खासमा, मैले मेरो विचारमा खासमा गाउने चाहिँ आवाजहरूको एउटा मोडुलेसन कसरी गरिन्छ र त्यसको मोडुलेट आवाज अथवा बाजाको या त गाउने भोकल कर्डको मोडुलेट कसरी हुन्छ भन्ने आधारमा चाहिँ त्यो विभिन्न म्युजिकको जनरहरू बनेको हुन्छ।
तर तपाईँले गर्नुभएको छ।
जस्तो अब लोकगीतमा जुन प्रकारले आवाजको कम्पन हुन्छ, आधुनिक गीतमा छुट्टै प्रकारले कम्पन हुन्छ, त्यो कम्पनको आधारले छुट्टिन्छ। तर नोटहरू यताउता त्यसको त सबै सेम नै हुन्छ, तिनै नोटहरू नै प्रयोग भएको हुन्छ। त्यसले गर्दा अब सबैमा गर्दाखेरि अब एउटा लोकगीत त अब जन्मजातै हामी चाहिँ गाउँमै सुनेर हुर्कियो, त्यसले गर्दा आउने नै भयो। अब अन्य चाहिँ जुन पप गीत छ अनि त आधुनिक गीतहरू छन् होइन, वेस्टर्न गीतहरूको चाहिँ अलिक अन्य विधाहरू चाहिँ अब एउटा म्युजिक विद्यार्थी भएको हुनाले अब हरेक गीतमा चाहिँ चुनौती त छ, हरेक गीतमा काम गर्नलाई त्यो सहज पनि छ।
गायक बन्न आउनुभएको मान्छे होइन, बागलुङबाट पोखरा हुँदै पोखराबाट काठमाडौँसम्म एउटा सपना बोकेर आउनु भएको थियो गायक हुन्छु भनेर, तर अहिले एउटा चर्चित एउटा एरेन्जको रूपमा चिनिनु, एरेन्जरको रूपमा चिनिनु भएको छ, सङ्गीतकारको रूपमा चिनिनु भएको छ, गाउनु पनि भएको छ।
हजुर।
तपाईँले गाउनुभएको परान परान खुब अहिले एकदमै छिटै अब दर्शकले एकदमै करोडौँ दर्शकले हेरेको छिटै गीतहरूमध्ये त्यो एउटा गनिएको छ होइन।
हजुर हजुर हजुर।
अब गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि भन्नुहुन्छ, एरेन्ज पनि गरिराख्नु भएको छ। यो विधागत रूपमा हेर्दा कुन चाहिँ सजिलो कुन चाहिँ गाह्रो लाग्छ तपाईँलाई चाहिँ?
अब हरेक पेसाका हरेक चाहिँ आफ्नो चाहिँ एउटा त्यसका चाहिँ कम्प्लिकेसनहरू हुन्छन्। गाउने कुराहरू पनि त्यत्तिकै चुनौतीपूर्ण छ, सङ्गीत गर्ने कुरा पनि त्यत्तिकै चुनौतीपूर्ण छ, एरेन्ज गर्ने कुराहरू त झन् चुनौतीपूर्ण छ। किनभने एरेन्ज गर्ने भनेको टेक्नोलोजीसँग, साउन्डको चाहिँ एउटा फ्रिक्वेन्सीसँग, त्यसको चाहिँ विभिन्न टेक्निकलिटीसँग पनि रिलेटेड छ। त्यो साउन्ड पनि बुझ्नुपर्ने हुन्छ, म्युजिकको प्रोडक्सन बुझ्नुपर्ने हुन्छ, बाजाहरूको कस्तो प्रकारको बाजा बज्छ र त्यो कुन कुन अवस्थामा कसरी चाहिँ त्यसको प्रयोग हुन सम्भव छ भन्ने कुरा बुझ्नुपर्छ, हुनुपर्छ।
त्यो सबै कुराको ज्ञान हुनुपर्छ है।
अनि अब म्युजिकको थ्योरी पनि जान्नु पऱ्यो, त्यो कर्ड्स प्रोग्रेसनहरू, कर्ड्सको कसरी चाहिँ रिलेसनहरू कसरी के हुन्छ त्यो पनि जान्नु पऱ्यो। अनि अब गायकसँग त्यो म्युजिक लयसँग कसरी म रिलेटेड हुन सक्छु त्यो कुरा चाहिँ धेरै कुराहरू छ म्युजिक एरेन्ज गर्ने कुराहरू।
है।
त्यो अहिले पहिला चाहिँ जस्तो अब स्कोरिङ लेख्यो, योमा यो यो नोटहरू बजाउने यसरी कर्ड्स बनायो भनेर चाहिँ एरेन्जमेन्ट हुन्थ्यो भने अब अहिले म्युजिक प्रोडक्सन, अब विशेष गरी हामी यहाँ म्युजिक एरेन्जर भन्छौँ, तर हामीले गर्ने कामलाई म्युजिकल्ली चाहिँ म्युजिक प्रोड्युसर भन्छ यसलाई खासमा।
प्रोड्युसर, हजुर।
म्युजिक प्रोड्युसरको कामहरू हामीले गरेका हुन्छौँ। यो धेरै नै विशाल छ, यो इन्जिनियरिङसँग सम्बन्धित पनि छ यो, र अब क्रिएटिभली पनि एउटा चाहिँ म्युजिकल थ्योरीको कुराहरू पनि छ, कल्चरल कुराहरू भनिसके पछाडि एन्थ्रोपोलोजीसँग पनि सम्बन्धित छ। धेरै कुराहरू जान्नुपर्छ म्युजिक गर्नको लागि। अब त्यो त हामी एउटा चाहिँ एउटा चरणमा छौँ, सिक्ने क्रममा छौँ। अब कहाँ कहाँ पुगिन्छ थाहा छैन, तर हामी अहिले चाहिँ जुन म्युजिकले, नेपाली म्युजिकले, लोकसङ्गीतले जुन खालको सफलता हासिल गरेको छ, यो वाकई चाहिँ एउटा सराहनीय कुरा छ।
तपाईँ यो क्षेत्रमा लाग्नुभएको 15-16 वर्षभन्दा बढी भइसक्यो होला
हजुर, 15 लगभग 18-20 वर्ष जति हुन थाल्यो।
है। भनेपछि अब त्यो एउटा अनुभवको आधारमा एउटा एरेन्जरको, सङ्गीत संयोजकको एउटा सङ्गीतमा नयाँपन दिनलाई कतिको भूमिका रहन्छ?
हजुर।
धेरै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब हजुर, अब अहिले चाहिँ अहिलेको हिसाबमा गीतहरू त अब झन्डै झन्डै उस्तै नै भयो। अब करोडौँ अरबौँ गीतहरू बनिसके, त्यसले गर्दा भाका उयो अब लोकगीत गर्दाखेरि त झन् उस्तै उस्तै गर्नै पर्छ, किनभने त्यो लोकगीतको जुन पन छ, त्यसको चाहिँ जुन प्रकारको प्रकृति छ, नेचर छ, त्यो नआए त लोकगीत भएन। अब त्यो लोकगीतलाई फ्रेस सुनाउने केले त भन्दा अल्टिमेटली साउन्डले। साउन्ड त अनगिन्ती छ, साउन्डलाई त अनेक प्रकारले अनेक बाजाहरूले सिँगार्न सकिन्छ। त्यो अनेक बाजाको आफ्नो प्रकारको टोनालिटी छ, त्यो टोनालिटी गर्दाखेरि त्यो साउन्डको प्रकृतिले गर्दा गीत चाहिँ फरक सुन्ने हो अहिले। अब कुनै गीत एउटा फ्रेस सुन्छ भने त्यो एरेन्जमेन्ट अथवा त्यो एरेन्जमेन्टमा परेको भने साउन्डले फरक सुन्छ। त्यो अब सालको पात फरक सुनेको कारण पनि के हो त भन्दा त्यहाँ कसरी त्यसको साउन्डहरू युज भयो त, त्यो युज त्यो साउन्डको जुन टेक्स्चर कस्तो थियो त, त्यो कुराले फ्रेस सुनाएको हो। नभए त भाका त हाम्रै लोक भाका हो, गाउने विष्णु माझी नै हुन्, कोलेन्द्र नै हुन्, होइन? अब त्यहाँ शब्दहरू त्यो सालको पात भन्ने नआएको पनि केही कुरा होइन। त्यो त्यसलाई फरक केले सुनायो त भन्दा त्यसको ओभरअल चाहिँ टोनालिटीले, त्यसको चाहिँ त्यहाँको साउन्डको टेक्स्चरले चाहिँ फरक सुनायो।
भनेपछि एउटा गायक बन्छु भनेर आएको मान्छे एउटा सङ्गीतकारको रूपमा, एउटा एरेन्जरको रूपमा कसरी स्थापित हुनुभयो त पछिल्लो समय?
अब गायनमा मैले सुरुमा चाहिँ एउटा प्लेब्याक सिङ्गर बन्छु नि भनेर आएँ र म्युजिक सिक्ने क्रममा भोकल सिक्न म डोरेमीमा गएँ। अनि त्यहाँ सिक्दा सिक्दै म चाहिँ रेडियो नेपालमा एउटा लोकगीत प्रतियोगिता थियो, त्यसमा भाग लिने अवसर मिल्यो, त्यहाँ गएँ। त्यहाँ गएपछि मलाई फेरि लोकगीततिर चाहिँ मलाई मेरो एउटा चाहिँ सर्कल बन्यो।
हजुर।
सर्कल बनिसके पछाडि म त पहिला आधुनिक गीतहरू नै प्र्याक्टिस गरिरहन्थेँ, गाउने प्रयास गर्थेँ। लोकगीतमा सर्कल बन्यो अनि लोकगीतै मैले सुरु गरेँ र मैले लोकगीत दुई चारवटा गीतहरू मैले गाएको पनि छु। तर मेरो गाएको थिएँ अनि तर मैले भने जस्तो सफलता पाउन सकिनँ।
पहिला गाउनुभएको थियो?
अनि अहिले म एनालाइज गर्छु किन म सफलता पाउन सकिनँ त भन्दा मेरो खासमा आधुनिक गीतहरू मैले गाउँदै प्र्याक्टिस गर्दै आएँ, मैले एक्कासी लोकगीत चाहिँ निकालेँ, मेरो त्यसमा मेरो अध्ययन पुगेन, रिसर्च पुगेन जस्तो लाग्यो अहिले चाहिँ। अनि गर्दै जाँदाखेरि म त्यति राम्ररी इस्टाब्लिस हुन सकिनँ। अनि मेरो घाँटीमा पनि अलिकति प्रब्लम भयो, फ्यारेन्जाइटिस टन्सिलाइटिसको अलिक प्रब्लम भएर अनि रियाज गर्नु नहुने त्यस्तो खालको समस्या भएपछि के गर्ने त भन्दा अब म यसको टेक्निकल फिल्डतिर जान्छु भनेर मैले म्युजिक एरेन्ज गर्नतिर लागेँ।
ए ए। गायक बन्छु भनेको मान्छे होइन, एउटा टेक्निकल फिल्डमा काम गर्दा गाह्रो भएको थिएन?
सुरुमा त गाह्रो भयो। सुरुमा चाहिँ अब एउटा किबोर्ड हुन्थ्यो, हाम्रो सिन्थेसाइजर हुन्थ्यो, त्यो एउटा सिक्वेन्सर, त्यो सिक्वेन्सरमा काम गर्थ्यौँ। अनि त्यो सिकेर अनि मैले चाहिँ एरेन्जहरू गर्न थालेँ र मैले त लोकगीतहरू गर्छु अब भन्ने थियो, किनभने अलि मलाई फ्रस्ट्रेसन चाहिँ अलिक बढी नै भएको थियो। अनि आधुनिक गीतहरू पप गीतहरू यस्तो गर्न सक्छु जस्तै लाग्थेन मलाई। अनि अब लोकगीतहरू एरेन्ज गर्छु, लोकगीतको सर्कल पनि बनाएको छ, उहाँले काम दिनुहुन्छ भनेर। अनि पछाडि फेरि बिचमा मेरो अलिकति ड्रप पनि आयो मेरो लाइफमा। अनि अलिकति म बिरामी पनि भएँ। अपरेसन भइसके पछाडि मैले घरमा बसेर के गर्ने त भनेर अनि त्यत्तिकै रेस्टमा थिएँ। अनि मैले चाहिँ बासनाको तिमीले दिने माया तिमी बिनाको जीवनको मैले ट्र्याकहरू बनाएँ। बनाइसके पछाडि अनि मेरो फेरि एउटा सङ्गीतकारको यात्रा पनि सुरु भयो। अनि गाउन चाहिँ अब मलाई त्यो घाँटीमा प्रब्लम भएको हुँदा म गाउन सक्छु भन्ने चाहिँ फेरि धेरै लामो समयसम्म भयो।
तर तपाईँको स्वर चाहिँ अलि युनिक रहेछ कि होइन?
हजुर
मैले त्यो गीत पराना तपाईँले गाउनुभएको भन्ने नै थाहा थिएन, अरूबाट यो आशिष दाइले गाउनुभएको नि भनेपछि मैले फेरि सुनेँ कि होइन, तर तपाईँले नै गाउनुभएको रहेछ, अलिक फरक रहेछ आवाज पनि होइन?
हजुर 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 हो, मेरो गाउने अब म अलिकति टिपिकल चाहिँ
कसैले चोर्न सक्दैन तपाईँको त्यो आवाजलाई। र अब पछिल्लो समय नेपाली लोकगीत सङ्गीतमा धेरै उथलपुथल आयो, ट्रेन्ड पनि चेन्ज भयो र अलिकति विवादित पनि बन्यो नेपाली लोकगीत सङ्गीत, चोरीका आरोपहरू धेरै लागे।
हो। हजुर हजुर हो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ एउटा सङ्गीत संयोजकको नाताले?
अब लोकगीतहरू अब अलिअलि चोरचार भएन भने त लोकगीतै हुँदैन, किनभने लोकगीत भनेको त यो इभल्भ हुने हो। यो अब मिल्छ नै।
चोर्ने भन्दा नि मिल्ने कुरा चाहिँ मिल्छ होला जस्तो लाग्छ मलाई, होइन?
अब उस्तै उस्तै प्रकृतिको, अब जस्तो सालेजो गाउँदाखेरि सालेजोको प्रकृति कस्तो हुन्छ होइन, अब हो ए यस्तो यस्तो नोटहरू त सालेजको त त्यसको पन हो नि त। अब अर्को गीत बनाउँदाखेरि त के अरे पानी खायो बाघले भन्दाखेरि त त्यो त्यसको र यसको प्रकृतिसित के धेरै कुराहरू सिमिल्यारिटी आउँछ त्यहाँ।
जसको पनि मिल्छ।
अब खासमा भन्ने भने लोकगीतमा 8-10 वटा भन्दा भएकै छैन।
अब त्यो मूल कुराहरूलाई मारेर गर्ने कुरा भएन।
विशेष गरी स्केलको हिसाबले मूल कुराहरू भनेको 8-10 वटा भन्दा भेराइटी छैन। त्यो 8-10 वटा भेराइटीबाट यताउता इन्टरचेन्ज भएर र एक आपसमा चाहिँ एउटा लेनदेन भएर विभिन्न भाकाहरू बन्ने हो। अब यसमा नयाँ चिजहरू कसैले बनायो भने त नयाँ भयो भने त लोकै भन्दैन नि फेरि। यो त लोकै भन्न मिल्दैन नयाँ बनाएपछि त। लोकगीत भनेको त्यही आशा त त्यही बेसमै रहेर बनाउने हो एउटा। र अर्को चाहिँ समस्या के चाहिँ हुन्छ भन्नुहुन्छ भने त्यसैमा पनि मान्छेले युनिकनेस दिन सक्यो कि सकेन भन्ने कुरा अर्को कुरा हुन्छ।
मेहनत होइन,
अब कलाकारिता भनेकै मलाई के लाग्छ भने मान्छेले झुक के अरे छदम रणबोल पार्ने नै कलाकारिता त हो नि। कसरी गर्यो गर्यो।
रमाइलो गर्ने
जस्तो एउटा जादुगरले अब उसको पनि त कला हो, जादुगरले हामीलाई चिट गरेको छ हामीलाई थाहा छ, तर हामीलाई कसरी चिट गरे हामी त जान्दैनौँ।
थाहै छैन।
त्यही त हो कलाकारिता। एउटा कलाकारले सर गाउँछ बजाउँछ यो गर्छ, अब त्यो सम्भव छ, तर म सक्दिनँ, हजुर सक्नुहुन्छ, त्यही त हो कलाकारिता होइन। हजुर जुन प्रकारले फ्लुएन्टली बोल्नुहुन्छ जुन गर्नुहुन्छ त्यो हजुरको कला हो, म सक्दिनँ अनि त अनि हजुर कलाकारिता कलाकार भयो। तर कलाकारले यसरी चाहिँ आफ्नो कला प्रस्तुत गर्नु पर्यो कि अगाडिको मान्छेले यो चोरेको जस्तै नलागोस्, यसले मलाई चिट गरेको छ जस्तै, चिट गरेको थाहा भयो भने त जादु त भएन त, यसले यसरी मलाई झुकाएको थियो भनेपछि त्यो त जादु भएन, त्यो त फेल भयो। त्यसले गर्दा युनिकनेस दिन सक्नु फेरि कलाकारको अर्को चाहिँ खुबी हो।
भनेपछि अब पुराना पुस्ताका कलाकारले अब चोरीको आरोप लगाइरहँदा नयाँ कलाकारले चाहिँ अब गीत गाउँदै नगाउँदा हुन्छ भन्ने कुरा आयो नि त यहाँनिर समस्या अगाडि पनि होइन।
हजुर हजुर अब यो त उहाँहरूको कसो भने पहिलो कुरा त लोकगीतलाई परिभाषा सही तरिकाले बुझ्नु पर्यो।
त्यो चाहिँ अलिकति
लोकगीत भनेको लोक भनेको जनता, जनताले गाउने गीत लोकगीत।
गीत
अब लोकगीत जनताले गाएको गीतहरूलाई मैले गएर टपक्क टिपेर गाउँदैमा मैले हक जमाउनु त मिलेन नि त होइन। मेरो यो यसमा त अरू कसैले के गर्न पाउँदैन भन्नु त मिलेन। त्यो किनभने त्यो सार्वजनिक हुन्छन्, तिनी लोकका हुन्छन्, जनताका हुन्छन्। त्यसले गर्दा उहाँहरूले मैले गाएँ र अरूले नगाओस् भन्नु पनि त्यो पनि राम्रो कुरा होइन मेरो विचारमा।
त्यो त हुँदै हुँदैन होइन।
र अर्को कुरा फेरि सृजनशीलताको कुराहरूमा आएर चाहिँ म चाहिँ के अरे यो चाहिँ हुबहु लिएर कपी गरेर गाउँछु भन्ने कुरा पनि त्यो पनि भएन। त्यसमा पनि एउटा क्रिएटिभिटी केही दिनु।
त्यो पनि गर्नु भएन,
फेरि अझ यसमा अझै थप कुरा के छ भने त्यो हुबहु गर्दैमा पनि चल्दैन, फेरि चल्नको लागि फेरि अर्को कुराहरू छ।
चल्दैन। अहिले त हाम्रो दर्शकहरू पनि बाटो भइसक्नु भएको छ।
दर्शकहरूले बाटो भइसक्यो, उहाँहरूलाई मनपर्ने गरी बनाउने कुरा त त्यो अलग कुरा छ, गर्नुहुन्छ नि।
मन परे पनि उहाँले गाली त गर्नुहुन्छ नि अवश्य पनि होइन।
हजुर हो।
र कार्यक्रम घर आँगनमा छौँ हामी र तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ आशिष अविरल दाजु, उहाँसँगको भलाकुसारीलाई एकैछिन रोक्न चाहन्छु र अझै पनि कुराकानी बाँकी नै छन्, धेरै हुन्छ नि सोध्न मन छ, तर कसरी सोध्ने कसरी सोध्ने भन्ने कुरा चाहिँ मलाई अझै पनि के के हुन्छ नि आत्तिरहेको छु होइन। अहिलेको लागि भने एउटा छोटो विश्राम भन्दा पनि एउटा साङ्गीतिक विश्रामतर्फ जाने बेला भइसकेको छ। हाम्रो आशिष अविरल दाजुले गर्नुभएका धेरै सङ्गीत संयोजक गर्नुभएका गीतहरूमध्ये पिडालु लगायत त्यसपछि उइखोलीमा पानी उइखोली माछी लगायतका धेरै गीतहरू छन्। अब करोड क्लबमा प्रवेश गरेका गीतहरू भनौँ होइन, लाखौँ करोडौँ दर्शकहरूले हेर्नु भएको छ र नेपाली लोकगीत सङ्गीतमा जति उहाँले एरेन्ज गर्नुभएको छ तीमध्ये धेरै गीतहरूले उहाँको गीतहरू करोडौँ दर्शकहरूले हेर्नु भएको छ, माया गर्नुभएको छ। त्यही मध्ये अहिलेको लागि भने पिडालु फुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, यो गीत तपाईँको माझमा राख्छौँ। त्यसपछि हामी एकैछिनमा आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, आजको लागि दोस्रो तथा अन्तिम विश्रामपछि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई र कार्यक्रममा छौँ हामी। आज शुक्रबारको दिन अतिथिको साथमा हामीले कुराकानी गरिरहेका छौँ। रमाइलो लागिरहेको छ मलाई चाहिँ, अब तपाईँलाई चाहिँ कतिको रमाइलो लागेको छ होइन? पक्कै पनि अब गीत सङ्गीत हेर्ने मान्छेले त गीत सङ्गीतको बारेमा पनि त बुझ्नु पऱ्यो नि होइन, कसरी केही काम हुँदो रहेछ भन्ने कुरा। अब मात्र गीत सङ्गीतमा त हेरेर हुँदैन, एउटा गीत सङ्गीतलाई एउटा सिङ्गो रूप दिनुको लागि उहाँहरूले कति धेरै योगदान गर्नुभएको हुन्छ। उनी एरेन्जर, सर्जक, एउटा सर्जक त होइन हामी गायक हुनुहुन्छ होइन, सङ्गीतकार आशिष अविरलज्यूसँग हामीले आज कुराकानी गरिरहेका छौँ र फेरि पनि स्वागत गर्दै अब कुराकानीलाई अगाडि बढाउन चाहन्छु किनकि हामीसँग समय धेरै छैन। र अब बागलुङमा जन्मिनुभयो, बागलुङमै पढ्नुभयो होइन, कतिसम्म बस्नुभयो त्यहाँ?
हजुर हजुर।
म चाहिँ त्यो 17-18 वर्ष हुने बेलासम्म त्यहाँ बसेँ।
मलाई चाहिँ स्कुल लेभल उतै पढ्नुभयो?
अनि स्कुल लेभल चाहिँ मैले त्यहीँ पढेँ। अनि कलेज लाइफमा चाहिँ बागलुङ एउटा के कलेज छ, महेन्द्र बहुमुखी कलेज, अहिले त नाम पनि धौलागिरी क्याम्पस भएर रहेछ।
महेन्द्र बहुमुखी।
त्यहाँ म फर्स्ट इयर चाहिँ त्यहाँ पढेर सेकेन्ड इयर ट्रान्सफर भएर काठमाडौँ आएको।
पहिला पहिला गाउँमा मुरली केटो भन्दाखेरि ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
मैले बाँसुरी बनाएरै मुरली बजाएरै मेरो साङ्गीतिक यात्रा सुरु भयो। अनि मैले चाहिँ बजाउँथेँ, म त अलिक रिजर्भ टाइपको थिएँ, मैले गाउँथेँ पनि, अरूले गाएको देख्दाखेरि यसले भन्दा मैले राम्रो गाउँछु, बजाउँदै यसले भन्दा त मैले राम्रो बजाउँछु जस्तो मलाई भित्र आउँथ्यो। तर म चाहिँ अगाडि चाहिँ नसर्ने, म गर्छु भनेर चाहिँ नभन्ने, एकदम अलि रिजर्भ थिएँ म।
बोल्न नसक्ने, प्रस्तुत गर्न नसक्ने।
अनि मैले एकपटक चाहिँ मैले स्कुलमा बजाएँ, बाँसुरी बजाउने कुरा थियो, मैले बजाउँदाखेरि अनि धेरै मान्छेहरू चित खाए, यसले यस्तो बजाउँदो रहेछ, सरप्राइज भयो। अनि ल कहाँ छ त्यो मुरली केटो, सरहरूले मलाई मुरली केटो नाम राखिदिनु भएको थियो।
मुरली केटो अहिले यहाँसम्म आएर एउटा सङ्गीत संयोजक रूपमा सबैले चिन्नुहुन्छ, मान्नुहुन्छ होइन?
हजुर,
अहिले त नौमती बाजाहरू लगायत धेरै बाजाहरू पनि तपाईँले स्टुडियोमा आफै बजाउनुहुन्छ अरे होइन, सुनेको मैले।
हो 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 हो, हजुर।
तर नौमती बाजाहरूमा चाहिँ के के पर्दो रहेछ त?
अब त्यसमा अब ढोलकी, टेम्पो, अनि चाहिँ झ्याली, दमाहा, अनि चाहिँ नरसिंह, कर्नाल, सनाई भयो, सनाई मेन भयो, सनाई बजाउनेलाई रागी भनिन्छ।
ढोलक, झ्याली, सनै भन्ने पनि भन्छ है,
अनि यिनीहरू नै।
सबै आउँछ हजुरलाई?
मलाई कर्नाल र यो नरसिंह अलिक बढी प्रेसर हुन्छ बजाउँदाखेरि, मैले त्यसले त्यति बजाउँदिनँ। अरू बाजा चाहिँ मैले सबै बजाउँछु मैले।
भनेपछि र यो क्षेत्रमा लाग्नुको लागि एउटा प्रेरणादायी व्यक्तित्व कसलाई मान्नुहुन्छ तपाईँले चाहिँ?
हजुर। अब म चाहिँ परिवारमा पनि मेरो बुवा पनि राम्रो गाउनुहुन्छ, अनि मेरो दाई राजकुमार उहाँले पनि राम्रो गाउनुहुन्थ्यो, दोहोरी गीतहरूमा एकदम च्याम्पियनै।
ए ए
अहिले मलाई गाउँमा गएर मेरो आशिष अविरल भन्नुभन्दा नि मलाई चाहिँ राजकुमारको भाइ भनेर चिन्छन् प्रायः।
ए गाउँमा चाहिँ दाइ मानिनु भएको रहेछ।
म दाई नै राजकुमारको भाइ भनेपछि मलाई धेरै चिन्छन्, म मेरो नामले कति धेरै धेरै चिन्दैनन्।
ए
अनि उहाँहरूकै प्रेरणा हो, दाईको, बुवाको, आमा पनि गाउनुहुन्छ, राम्रो माहौल हो।
घरमा पनि भनेपछि राम्रो माहौल रहेछ।
बुवाले सहनै बजाउनुहुन्थ्यो, बुवा चाहिँ रागी। अनि मैले सहनै त मैले यहीँ आएर मात्रै बजाएको हो, मैले गाउँमा चाहिँ मैले बजाइनँ, यहीँ सिकेर बजाएको।
यहीँ सिक्नु भएको हजुरले?
बाँसुरी बजाउँथेँ, अनि तर बाँसुरी र सहनै बजाउने अलिकति प्रकृति त फरक हुन्छ, त्यसको जुन खालको चाहिँ पोजिसन हुन्छ बजाउने, त्यो पोजिसन चाहिँ फरक हुन्छ। तर पनि मैले एडजस्ट गरेर मैले बजाएँ मैले यहाँ। अनि मैले आफ्नै गीतमा एउटा म बजाउँदाखेरि अनि अरूले पनि बोलाउन थालेपछि म बाध्य भएर झन् सिक्नु पऱ्यो, कलेक्सन गर्नु पऱ्यो र अनि सहनै बजाउँछु।
पछिल्लो समय एउटा प्रविधि भनौँ या जे भनौँ, एउटा जसले जो पनि गायक हुने त्यसरी नयाँ रहरले पनि गायक हुन आउने हाम्रो नयाँ पुस्ता त्यस्ता र नयाँ राम्रो काम गर्ने अलिकति रहरले आउने त्यस्ता पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा सङ्गीतकारको रूपमा, एरेन्जरको रूपमा?
अब अहिलेको प्रविधिले एउटा सरल पनि बनाएको छ र प्रविधिको प्रयोग फेरि यति एक्सट्रिम छ, त्यसको फेरि हामी कल्पनै गर्न सक्दैनौँ।
सजिलो।
जस्तो एउटा हाम्रो मोबाइलले पनि एउटा भिडियो खिच्छ भने अब हजुरको चाहिँ हलिउडको मुभीहरू चाहिँ हेर्नुभयो र त्यसको चाहिँ त्यो प्रिन्ट हेर्नुभयो भने फेरि कहाँ हो कहाँ छ नि त। जस्तो अब त्यसको एनिमेसनहरू, त्यसको चाहिँ जुन ग्राफिक्स चलेको हुन्छ त्यो त के हो के हो पनि छ।
हजुर
र फेरि हामी सामान्य रूपमा एउटा मोबाइलमै खिचेर एउटा भिडियो बनाएर फिल्म बनाउन पनि त सक्छौँ।
सक्छौँ।
त्यस्तै जस्तो सामान्य गीत पनि बनाउन सकिन्छ। तर फेरि अब जुन त्यसको एडभान्स प्रडक्सन हुन्छ त्यसको चाहिँ त्यो मेकानिजम हेर्नुभयो भने त्यो कहाँ हो कहाँ के के छ के के, त्यसले चाहिँ लिमिटलेस बनाइदिएको छ प्रविधिले गर्दा। त्यसले गर्दा अब हामी नसिकिकन नगरिकन चाहिँ आउन चाहिँ सम्भव छैन। अब जस्तो मलाई एउटा के लाग्छ, कलाकार भनेको भएर स्टेजमा उभिसके पछाडि त्यो कलाकार भनेको तलको चाहिँ एउटा दर्शक दीर्घामा बसेको मान्छेलाई त अभूतपूर्व लागोस्, वाह यो पो हुनु पर्यो। अब कलाकार अगाडि गएर माइक समाएर गाइरहेछ, तलको मान्छेलाई चाहिँ यसले भन्दा त मै गाउँथेँ नि भन्ने लागिरहेछ भने त त्यो त कलाकार भएन नि त, कला भएन।
त्यो मलाई पनि कति फिल भइरहेको हुन्छ होइन?
अब यो नेपाल हो, अब यस्तै धेरै प्रकारले हामी चाहिँ एउटा नातावाद कृपावाद, एउटा चाहिँ भाइ चचेरा लौ छ फलानु मान्छे छ यो गीत गाउँछ अरे यसलाई बोलाउनु पर्यो भनेको छ, आफ्नो भाइलाई बोलाएको छ, यो बहिनी चाहिँ यसलाई बोलाउनु पर्यो। त्योभन्दा नि हामी द बेस्टलाई बोलाउँ न, द बेस्टमा लगानी गरौँ न, र पो बल्ल चाहिँ नेपालको एउटा राम्रो हुन्छ।
ओहो, राम्रो हुन्छ सङ्गीत क्षेत्र।
अब अलिअलि गर्ने, अलिअलि गाउने, अलिअलि गर्ने, अब हुन फेरि नेपालमा मलाई लाग्छ के भने हरेक क्षेत्र त्यस्तो छ, जिनियसहरू हुन आवश्यक छैन, अलिअलि बाटो भए पुग्छ जस्तो लाग्छ मलाई।
र एकदम धेरै कुराकानी गर्न मन थियो, समय धेरै छैन होइन, र यहाँसम्म आइदिनु भयो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
मलाई पनि यो घर आँगन प्रोग्राममा बोलाएर मेरा केही कुराहरू प्राविधिक कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद प्राविधिक बहिनी। अनि चाहिँ घर आँगन सम्पूर्ण युनिट हिमाली टिभीलाई एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
स्थापित भइसक्नु भएको छ, एक किसिमको सफलता हासिल गरिसक्नु भएको छ, अझै पनि धेरै तपाईँले सोचेको ती कामहरू सफलतापूर्वक अगाडि बढौँ, सफलता हासिल गर्दै जानुहोला, यसरी नै अनवरत रूपमा अगाडि बढ्दै जानुहोला। फेरि पनि हाम्रो भेट भइ नै हाल्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आजको लागि हाम्रो साथमा हुनुहुन्थ्यो सङ्गीतकार, एरेन्जर अर्थात् सङ्गीत संयोजक आशिष अविरल दाजु हुनुहुन्थ्यो। उहाँसँग कुराकानी अब तपाईँलाई कस्तो लाग्यो? र आजको लागि हामीले यो कुराकानीलाई यहीँ रोक्नुपर्ने बेला भइसकेको छ, बिदा लिनुपर्ने बेला भइसकेको छ। र आज बिदा लियो भने भोलि तपाईँहरूको माझमा टुप्लुक्क हामी तपाईँसँग रमाइलो कुराकानी गर्नुको लागि आउनेछौँ शनिबारको दिनमा। आज हामीलाई जतिले हेरेर साथ दिनुभयो हाम्रो कार्यक्रमलाई, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी विदेशमा रहनुहुने हाम्रो दर्शक जतिले हामीलाई माया गर्नुहुन्छ, तपाईँहरूलाई पनि धेरै सम्झिरहेका छौँ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम घर आँगनबाट आजको लागि हामी दुवैजना बिदा हुन्छौँ। हवस् त, नमस्कार।
Brought to you by
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।